ला।
यो देखेपछि मेरो बुढाको रियाक्सन कस्तो हुन्छ होला? My little gift. Wow साथीहरू, यहाँ कति छ भनेर हामीले गनेको छैनौँ।
बिहाई त उता आज जन्म्यो त अनि कस्तो।
कस्तो मलाई त बोल्दिनँ फेरि घरि। यहाँ न हेर न फेरि।
यो छिटो उठ।
हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई नयाँ दिन नयाँ भिडियोमा। सो गाइस, आजको टाइटल हेरेर त हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर होइन। तर साथीहरू, यति ठुलो मिस्टेक भयो कि कुरै छोडिदिनु कि बुढोलाई सरप्राइज दिने भनेको होइन। अनि हिजो चाहिँ हामी त्यहाँ मन्डीमा छिरेर केक लिएर आएको थियौँ कान्छीले र मैले होइन। अनि केक चाहिँ मैले लुकाएर हामीले यता भान्सामा राखेको थियौँ। अनि साथीहरू होइन, किनकि एकदम कामको प्रेसर परिरहेको छ नि त। अनि राति कुर्दा कुर्दा म त भुसुकै निदाएछु साथीहरू। बुढोलाई चाहिँ राति 12 बजे केक कट गरिदिनु पर्ला भनेको त निदाएर केकै काट्न पाएन, मिस्टेक साथीहरू। अनि त्यसपछि झन् योचोटि मेरो बुढोले यति स्पेसल मानेको बिचरा यो बर्थडे होइन। अनि मैले केक कट गर्न पनि पाएन राति, न विस गरेँ न केक कट गरेँ होइन। झन् उसलाई योचोटिको बर्थडे कति स्पेसल आइरहेको छ, यस्तो दिमाग साथीहरू हेर्नु न। अनि त्यसपछि मेरो बुढो अब रिसाएको भन्दा पनि मन दुखेको साथीहरू, उसलाई चाहिँ एकदम धेरै मन दुखिरहेछ होइन, किनकि मैले वास्ता गरेन भनेर। अनि खासमा चाहिँ मैले केक कट गरिदिन्छु, त्यसपछि आज केही पनि वास्ता गर्दैन, साँझ एकैचोटि सरप्राइज दिन्छु भनेर त्यसरी चाहिँ मेरो प्लान थियो। तर हिजो राति मैले केक कट गर्न पनि पाइनँ, विस पनि गर्न पाएन। त्यो अनुसारले मेरो बुढोको एकदम धेरै चित्त दुखिरहेछ होइन। अब कसैमा आश यति धेरै मानिन्छ नि त, आश मान्यो, कसैमा आश भयो भने कसैमा भन्दा पनि उसले ममा आश गरेको हो नि त। अब उसले मेरो बुढीले मेरो लागि केही न केही गर्छ भन्ने उसलाई आश थियो, तर त्यो मैले गरिनँ। ऊ अनुसारले चाहिँ ऊ रिसाउनु त त्यो स्वाभाविक नै छ साथीहरू होइन। अनि ठिकै छ, त्यही पनि अब मैले अब आफ्नो अनुसारले चल्नेवाला छु। अनि आज चाहिँ अब अहिले दिउँ भनेपछि त्यो केकको के अर्थ भएन साथीहरू, हिजो राति दिएन, त्यही भएर चाहिँ म आज केही पनि वास्ता गर्दैन उसलाई, नगरेर साँझ एकैचोटि नै केक दिन्छु भन्ने सोचिरहेको छु होइन। केक दिन्छु, त्यसपछि साँझ एकैचोटि नै म उसलाई रिङसिङ दिएर चाहिँ अब खुसी पार्ने कोसिस गर्नेछु भन्ने चाहिँ मलाई लागिरहेको छ होइन। खासमा चाहिँ फेरि मेरो बुढोको बानी के छ भने अब रिङसिङ यताउता अब उसलाई चाहिँ एउटा एउटा सानो फुल दिए पनि ह्याप्पी बर्थडे बेबी भनिदिए पनि ऊ त्यसरी खुसी हुन्छ क्या साथीहरू। उसलाई ठुलो चिज सुन पैसा यताउता उसलाई त्यस्तो मतलब लाग्दैन कि, तर सानो कुरामा पनि खुसी हुन्छ कि। तर जुन अनुसारले मैले इग्नोर गरिरहेको छु त्यो अनुसारले चाहिँ उसको चित्त दुखिरहेको छ। अब रिङ दिँदा पनि खुसी हुने हो कि होइन भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ साथीहरू। लेसी त्यही पनि म मेरो प्लान अनुसार हिँड्छु, के हुन्छ कसो हुन्छ हजुरहरूले भिडियो कन्टिन्यू गर्नु है त।
बिहान बिहान हाम्रो माया दिदीले भिनाजुको आज बर्थडे स्पेसल गिफ्ट सरप्राइज दिन आइसक्नु भएको छ। जाम जाम, कहिले आउने स्प्रेमा छर्छु। केक छ, कस्तो राम्रो छ केक। यतिको चाहिँ दिदी हुनुपर्छ है साथीहरू, आफ्नो भाइलाई माया गर्ने। अनि हाम्रो प्यारो भिनाजुको लागि वा कस्तो दामी छ केक।
Happy birthday
भिनाजु।
Happy birthday to you.
निन्द्रामै हुनुहुन्छ।
Happy birthday to you. मेरो भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। मेरो भाइले सोचेको चाहेको सबै कुरा पुरा होस्। उठ छिटो, उठ्ने एकैछिन उठ। यो अब म यति टाढाबाट आएँ। छिटो उठ, एकैछिन एउटा एउटा ऊ लगाऊँ, टोपी लगाऊँ। छिटो उठ्न, उठेपछि सुहाउँछ क्या, उठ त छिटो।
ल, happy birthday to you, happy birthday to you, happy birthday dear बुढो, ह्याप्पी बर्थडे टु you.
शत्रुको नजर उँधो होस्, मित्रको नजर उँभो होस्, जुनमा ठाउँमा हात हाले पनि सफलै होस्, उनी हाई भन्ने होस्, थु भन्ने नहोस्। मेरो नातिनी ज्वाइँको राम्रो फलोस् फुलोस्।
आज मेरो भाइको जन्मदिन है गाइस, अनि राम्रोसँग ऊ होस् मेरो भाइको।
हामीलाई गोजी छाम्दै गर है।
आज भिनाजुलाई किडन्याप गर्ने हो।
मलाई त पैसै दिनु आउनु त अनि जहिले पनि।
तेरो बर्थडेमा आएको छु र तँलाई पनि दिउँ।
त्यो आमालाई हेर्नु फेरि त्यहाँ पैसा लुकाउनु ठाउँ साथीहरू।
अब यस्तो हान्छु यता जताकतै लगाउने आज मलाई कस्तो मैले बिर्सेँ होइन, त्यही रिस फेर्नलाई पनि आइरहेको छु। पाँचचोटि गरिदिन्छु।
ल राम्रो होस् भनेको छु, के हुन क्या बिहा त हो त, आज जन्मियो त अनि कस्तो आज जन्मेको मान्छेलाई अनि यस्तै गराउने होइन त, कस्तो कुरा गर्छन् कि यार।
के बिहा हो र?
ओहो, बुवाले पनि ल्याउनु भयो।
आयो आयो, ल
पागल नि। ल जा सुन्ने पार्नुभयो त्यहाँ।
खै हेर्नु ढोकराम।
फेरि रोकने दुईचोटि हो।
उता छलफल हुँदैछ फेरि त्यहाँ।
त्यहाँ के दिउँ भनेर छलफल गर्दैछ होइन।
ब्याङ्क हेर्नु न कहाँ छ,
छलफल
मेरो गिफ्ट त अहिले तपाईँले पछि हेर्नु चाहिँ सायद, अनि अहिले त म देखाउन सब कोही नआयो।
त्यो देखाउनु न, त्यो हेरौँ न हामी पनि के छ त्यहाँ।
कहाँ पछि भन्ने कुरै हुन्न।
ऊ
गिफ्ट हो
ल है त गिफ्ट आयो।
खोल त बाबु एकछिन, राम्रोसँग आशीर्वाद दिनु भिनाजुलाई। म जस्तो नहुनु, आएको मान्छे बस्नु भन्नु।
राम्रोसँग मजस्तो नहुनु, राम्रो हुनु।
अर्को सालको मेरो बर्थडेमा ऊ सेन्टर प्लाजामा मनाइदिनु भन्नु।
अर्को सालको बर्थडेमा राम्रो ठाउँ मनाउँला
सेन्टर प्लाजामा
सेन्ट्रल प्लाजामा। अब राम्रो साथ लाग्नु होला, नराम्रो साथ नलाग्ने, दिदीले भनेको मान्ने,
भन्यो भने सोल्टी होटल।
भिनाजुले भनेको पनि दिदीले मान्नु पर्यो त।
धेरै राम्रो राम्रो काम गर्ने, अगाडि बढ्ने।
त्यो त दिदीको बर्थडेमा हुन्छ नि फेरि।
ल
भन्नु जानेको रहेछ अब।
त्यसलाई हालिदिनु। भिनाजुलाई खुवाइदिनु पहिला अलिकति।
ल
दिए ल अब बर्बाद भयो।
त्यो आफै खाने त
अनि सोल्टी त धनी बनाउनु भएको रहेछ त आज।
थाहा छ त।
स्यालेरी हो र गणेश सर यो?
होइन।
होइन
स्यालेरी दिदीसँग माग्नु पर्छ त।
ल ल गाइस, आज चाहिँ हाम्रो दाइको बर्थडे। म चाहिँ दाइको बर्थडेमा चाहिँ फर्स्ट टाइम आएको छु आज है।
बन्द गर्दा गणेश पङ्खा।
ल पहिला सुरुमा दाइलाई ह्याप्पी बर्थडे छ है।
Thank you मेरो भाइ।
ल टिकैबाट सुरु गर्नु त होला।
गर गर,
ठिकै भयो
ल मेरो
जताबाट गर्छौ गर सुरु।
नै टिकाबाट गर्दैन भने चाहिँ हुक्कामा गाउँछु पर हुक्काबाट भनेपछि।
दाइलाई धन्यवाद। मेरो दाइको बर्थडे छ आज। ठुलो हुनु, 3 कन्या 5 पुत्रिया धनी हुनु, धेरै पैसा कमाउनु, अझै प्रगति गर्नुभएको छ, धेरै प्रगति गर्नु अझै पनि,
ठुलो
अर्को साल सोल्टी होटल, नेपालको सोल्टी होटलमा बर्थडे मनाउनु पाऊँ।
अनि अझै राम्रो हुन सकोस् मेरो दाइलाई।
यहाँ आज दाइको अहिले यो ऊ हेर्नु
ल ल हेरौँ हेरौँ,
त्यो
परेन ल छिटो।
ल
लुगाएपछि त बा बम हो कि होइन, म त त्यो गरौँ त।
त्यहाँ होइन के हुनु पनि सक्छ त।
अहिले हेरिहालौँ सबै पट्के पट्क्यौँला।
ल यो
बर्थडेको बेला
माया यता बस्नु नि त, म बनाइदिन्छु रिल्स।
के के छ है अब आउनु क्या अहिले त आउनु आमा।
हेरेको छु त
के छ होला क्या त्यहाँ?
केकको डिब्बामा ल्याउनु भएको रहेछ।
ओहो
केही होइन त्यहाँ सानो पनि के होला माया दिदीको खुरापाती दिमागमा
अब के के छ कि त्यहाँभित्र पनि
के होला, बम छ कि नै बोय? बम छ कि क्या छ नि?
यहाँ राख्नु क्या, यहाँ कतिवटा हुन्छ नि यहाँ राख्नु पऱ्यो त।
ओहो
यो टोपी पनि फेरि आज जन्मियालाई लगाउने भनेर ल्यायो क्या।
ल गाइस,
के छ है त माया दिदीको गिफ्ट।
आइडिया चाहिँ जान्नु भएको रहेछ।
त्यो त तिम्रो फेरि गुरु तिम्रो हुँदा हुँदै म चेला गुरु तिम्रो हो त फेरि।
हो त्यो भित्र पनि किन लगाउनु पर्यो होला त्यो दिदीले?
त्यहाँ त अब के हो,
सब केकको मात्रै ल्याउनु भएको रहेछ।
पट्का बनाउनु भएन।
तपाईँ केक पसलमा गएर प्याक गर्नुभयो क्या हो?
के होला सोल्टी यहाँ?
डब्बामाथि डब्बा, डब्बामा
मलाई केही नदिने सोल्टिना,
ऊ
डब्बामाथि डब्बा, डब्बामाथि डब्बा, लास्टमा केही छ।
कतिवटा डब्बा भयो तिनवटा
दुई
दुईटा।
मलाई केही नदिने सोल्टिना, दाइ भिनाजुलाई मात्रै दिने भन्नु न।
तपाईँलाई पनि के काट्दै होइन फेरि हेर न त्यत्रो होटलमा तपाईँलाई यसलाई त यहाँ घरमा हो, तपाईँ त होटलमा काट्यो अनि त्यस्तो राम्रो
हो त होटलमा।
ला डब्बामाथि डब्बा,
ल हेर
तिनवटा भयो, अब चारवटा भयो है।
गाह्रो छ है।
के होला त्यहाँभित्र, खै गेस गरौँ न एकजनाले पहिला सुरुमा।
360 लेखेको छ के अरे, अब के छ है?
360 लेखाएको छ अब वाच
पैसा नदेखाने लाज बनाइदियो फेरि त्यत्रो
हो
रोलेक्स, रोलेक्स
6वटा डब्बा खोल्दाखेरि
के होला के चक्लेट?
हुन पनि सक्छ होइन क्या।
गणेश भगवानको मूर्ति जस्तो लाग्छ क्या।
हेर पहिले तिमीले किन बोले हौ?
मालुम पर गया गणेश भगवानको मूर्ति है। ये देखो, ये देखो, आई हाई, म थाहा पनि थाहा मैले मूर्ति देख्नुभयो? ओ भाइ,
ल त ताली माया दिदीको गिफ्ट
मैले भनेको जस्तै लाग्ने गणेश भगवानको मूर्ति हुन्छ भनेको थिएँ मैले।
अर्को खोल, अर्को झन् स्पेसल हो। ल खोल, आज भर्खरै जन्मेको मान्छेलाई आज अर्को
कहाँ?
त्यो गणेश भगवानको मूर्ति भनेपछि यो चाहिँ
झन् धेरै स्पेसल हो फेरि। छिटो आज त त्यो यो गेस गर छिटो।
के हुनसक्छ? हनुमानको गदा।
अरू गोदा भनेर फेरि
त्यो चाहिँ गणेश भगवानको मूर्ति निस्क्यो नि त।
ल
टकटकको मोबाइल जस्तो लाग्छ क्या।
आमा के होला आमा? त्यहाँ आज भर्खर जन्मिया मान्छेलाई के दिन्छन् होला त?
अब त्यही दियो त्यही त होला,
त्यही होला, त्यही होला, त्यही होला, त्यही होला।
त्यति साह्रो त त्यही होला।
कार, कार,
खेलौना
कार, कार लागिरहेको छ मलाई।
नेक्स्ट इयर भाइ कारमा हिँड्छ भनेर हो क्या।
My God.
अघि त्यही भएर दिएको मैले थाहै छैन। ल
ल गाइस, ल ओ my God.
ओ my God,
तर नै कारको क्वालिटी भएन दिदी।
नेक्स्ट इयर हो।
छिटो होइन, यहाँ राख, यहाँ हेर बुवाई छु हेर यी।
बोइज हो।
अनि
ल
फुटबलर छ त यार कारमा पनि।
हेर्नु गाइज, अब किनभने आज मेरो भाइ भर्खर जन्मिएको छ नि त, अब ठुलो कार त दिन सक्दिनँ होइन, त्यही भएर मजासँग अब यो सानो पनि गणेश भगवान् होइन, यो अब टक्क लारी यो जेन्ट्स हो है, फेरि टक्क यसरी यहाँ बसेर मजासँग चढेर मेरो भाइ युके लन्डन अमेरिका पुग्ने, बुझ्नुभयो कि नै?
ल गाइस, गणेश भगवान र कार चाहिँ हामीलाई आइसकेको छ यहाँ कारमा।
नत्र पनि कता दिल्ली जाने प्लान छ, दिल्ली पनि यसैमा गयो हुन्छ।
मैले चाहिँ कस्तो सोचेको थिएँ भने साथीहरू, अनि म चाहिँ वास्ता नगर्ने राम्रोसँग, अनि त्यसपछि एकैचोटि मेरो बुढालाई सरप्राइज दिएर चाहिँ अनि त्यसरी चाहिँ मैले खुसी बनाउने भन्ने मैले त्यसरी सोचेको थिएँ होइन। अनि मैले वास्ता नगरेको देखेर मेरो बुढा फेरि नराम्रो मानिरहेछ कि, किनकि यस्तो हुन्छ कि अरू जोसुकैले जतिसुकै वास्ता गरोस्, अरू जोसुकैले खुसी बनाउने कोसिस गरोस्, जब बुढाबुढीले एकअर्कालाई वास्ता गरेन भने त्यो कस्तो अर्कै खालको पिर लाग्छ नि त मनमा। अनि मेरो बुढा पनि त्यही भएर एकदम निराश छ मैले वास्ता नगरेर। उसलाई कस्तो फिल भइरहेछ भनेपछि ए यसले चाहिँ मलाई वास्ता गरेको छैन, यसले मलाई किन यसरी इग्नोर गरिरहेछ, मतलब त्यस्तो हुन्छ नि, त्यस्तो फिल भइरहेको छ उसलाई। म त्यो कुरा बुझ्छु होइन, तर मैले सबै मेरो भाइ बहिनी आफ्नो नजिक जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ खुसी बनाऊँ भन्ने लाग्छ नि त। बर्थडे भनेको चाहिँ स्पेसल हो नि त। अनि त्यो कुरा चाहिँ मैले बुझेको छु साथीहरू होइन। अनि मैले पनि मेरो बुढालाई अब त्यो निराश बनाउन खोजेको पनि होइन, मैले अब वास्ता नगरेको पनि होइन होइन, मेरो प्लानिङ नै अर्कै छ नि त। तर उसले चाहिँ त्यो सोचिरहेको छैन, किनकि किन वास्ता गरेन भनेर चाहिँ त्यो कुराले उसलाई मन दुखिरहेको छ होइन। अनि अब हेरौँ, let's see साथीहरू, आज चाहिँ मैले मेरो बुढालाई सरप्राइज गर्न खोजेको, अनि अब उसलाई चाहिँ त्यो सरप्राइज मनपर्छ या पर्दैन, अहिलेसम्म चाहिँ निराश नै छ मसँग साथीहरू। अनि मलाई पनि कस्तो नराम्रो लागिरहेको छ कि उसलाई त्यस्तो देख्दाखेरि, कस्तो भन्नाले मैले खुसी बनाउन खोजेको तर ऊ दुखी भयो कि क्या हो, मैले नराम्रो पो गरेँ कि क्या हो भनेर मलाई त्यो फिल भइरहेको छ नि त। अनि उसलाई चाहिँ देखेर अब मैले चाहिँ मेरो मनलाई थाहा छ नि त मैले के गर्न खोजिरहेको छु, मैले के गर्छु भनेर त्यो मेरो मनलाई थाहा छ, तर उसलाई चाहिँ थाहा थिएन नि त। तर ऊ निराश भएको देखेर चाहिँ मलाई पनि कस्तो नराम्रो लागिरहेको थियो कि साथीहरू, तर मैले गलत पो गरेको छु कि भनेर चाहिँ मलाई त्यो फिल भइरहेको छ। तैपनि केही छैन, अब चाहिँ म नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ, गरिसकेपछि म कोहीपुर जान्छु साथीहरू। हेरौँ आज चाहिँ मेरो बुढा खुसी हुन्छ या हुँदैन या दुखी हुन्छ, मलाई त्यो कुरा केही थाहा छैन, तर मैले गर्न खोजेको चाहिँ म गर्छु साथीहरू होइन। अब हेरौँ let's see के हुन्छ कस्तो हुन्छ होइन।
मेरो त आँखा पनि बिग्रियो जस्तो छ यार गाइज है, कस्तो धमिलो धमिलो देखिरहेको छु अघिको त्यो टिकाले।
अबे रातो कालो कालो छ त।
अब फेरि हाम्रो चाहिँ यहाँ राजा आउनु भएको छ केक ल्याएर। Thank you so much Raja ji.
Happy birthday to you. तर पानी परेर अलिकति मजा भएन कि।
राजाले यसभित्र के लुकाएर लिएर आएको छु भने अब के रहेछ हेरौँ है त।
अघि त्यस्तो नहुने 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 भयो नि त्यस्तो हावा।
हो ल ल।
ल ल्याउ त लाइटर, लाइटर ल्याउनु त गणेश सर।
अनि साथीहरू अब सबैजनाले चाहिँ सरप्राइज दिइसके होइन, मैले चाहिँ दिएको छैन किनकि मेरो सरप्राइज छुट्टै छ। अन्तिममा ढिलो आउँछ कडा आउँछ, म फेरि त्यस्तो होइन।
अन्तिममा
ओए आनन्द आइस लाइटमा आएर
खासमा चाहिँ अब त्यही नै हो साथीहरू। अब सबले दिउन्, हेर्छु म साँझसम्म चाहिँ कसको कडा आउँदो रहेछ। हुन्छ साथीहरू त्यहाँ ओइ
Happy birthday to you ji. Cake से काटौँ।
यो यस्तो धुलो नपारेको यसमा कालो आउँछ नि,
त्यहाँ फेरि धुलो पर्छ,
के अर्कै गरिरहेको राजा यार?
त्यो होइन त्यो गयो,
त्यो आउँछ नि त, जलाउँछ आउँछ नि त।
जान्न क्या भयो गइगयो,
सबै योमा लुट्यो यार, ठग्यो यार हामीलाई।
जानु त्यो देखाउनु
हो क्या राजा यार, त्यो रिटर्न गर्नु मिल्दैन राजा।
हुन्न कि उता जानु, यहाँ घर आएको लगाइदिनु होला। कबि हेर न फेरि
ल केक कटिङ गरिदिउँ है त राजा।
डर गए बहन, डर गई बहन, डर गई हजुर, डर गई हजुर, डर गई।
ल
काटिदिउँ राजा,
त्यो तान्दियो न त्यसलाई। ए आउन, ए भित्र आउन यार, किन लाज माने हो क्या यार तिमीहरू यार?
यसलाई तान्दिने। लाज किन बाबा?
गाइस हामीहरू पनि आइसकेको छौँ।
ल यो चाहिँ राजाको cake.
साइडमा राख्यो बस।
Many many happy returns of the day.
Happy returns day, happy birthday,
To me
Raja लुका छ यार केही न केही त यार।
happy birthday
केही लुकी छैन हेर,
राजा यार यहाँ साह्रो भइसक्यो यार।
to you. पुरा चेरी मात्रै छ यहाँ त।
त्यो के एउटा पतेलोमा के माथि केक मात्र लाने, तल पतेलो के।
ह्याप्पी बर्थडे टु you.
च्याउभित्र हालिदिनु पर्ने।
चुप लाग्यो, यिनीहरू भिडियो गराएको बेला आफ्नो आफ्नो कुरा गर्छन् र रिस उठ्छ फेरि मलाई।
ह्याप्पी बर्थडे टु you.
उता उता जान्न किन यता उभिएको के, हेर नि फेरि
यो जलाउने न यो।
झलिसक्यो, ठग्यो एउटा मलाई।
Many many happy returns of the day, happy birthday to you Raja.
ओहो लास्टमा आएर म यो के साउन 1 गतेको हो के?
स्टार्टिङ त राजाले गरेको नि त केकको।
ल ल अब तिमीलाई पनि पाउने होला नि त्यसो त।
ला खस्यो जा।
ल happy birthday to you ji,
जी जी खै त नि
Happy birthday to you ji.
happy birthday to you ji.
जी।
केक छेक हे तो खिलाओ जी।
खस्यो चेरी।
चेरी भाउजूलाई मनपर्ने छ भन्ने कुरा मैले बुझिसकेँ।
नाइ
जोकर happy birthday
ल
birthday
to
happy birthday to you ji.
to you ji, केक सेक भी खिलाओ।
ल राजा,
ओहो किन बे?
ल म नखाने तिमी खाऊ ल। म त अगाइसकेँ राजा यार, बिहानबाट केक खाँदा खाँदा।
हो र?
ल काटम खाम, आफै काटम आफै खाम। यहाँ न हेर न फेरि। अनि साथीहरू हामी चाहिँ यहाँ किन आयौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। माया दिदी चाहिँ त्यहाँ सरप्राइज दिन जानुभएको थियो नि त। माया दिदी म कान्छी तिनजना आछौँ होइन। अनि अब यहाँ चाहिँ साथीहरू फुटाल्नु पर्ने हुन्छ मेरो भुड्की सम्पत्ति। साथीहरू सम्पत्ति फुटाल्नु पर्ने हुन्छ। खै निकाल त सम्पत्ति पनि कस्तो लुकाएर ल्याएको, यस्तो लुकाएर ल्याएछौँ साथीहरू हामीले। यहाँ भुड्की हेर्नु न साथीहरू, कति चाहिँ होला यसमा धन सम्पत्ति। ल अब यो मस्तले फुटाल्नु पर्ने हुन्छ साथीहरू यहाँ मिलाएर। भुट्की लिएर आएको छु, अब चाहिँ यो भुट्की चाहिँ फुटाल्नु पर्ने हुन्छ। भुट्की हेर्नु न कत्रो छ साथीहरू, राम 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 भुट्की। ल साथीहरू
भुट्की कत्रो हो।
ल ल 1 2 3 4 छिटो 5मा 5।
रेडी 2 3, लोभ लगाइराखेको फुटाल्नु पर्ने।
पैसा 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 करती है तू, पैसे पैसे में मरती है।
सो गाइस तपाईँहरूले चाहिँ देख्नुभयो होला होइन, मैले चाहिँ अहिलेसम्म दुईटा भुट्की फुटाइसकेँ भिडियो गराएर होइन। पहिलो भुट्कीमा चाहिँ हामीले के गरेको भयो,
पहिलो भुट्कीमा
दुईचोटि भुट्की फुटाल्यौँ होइन। पहिलो भुट्कीमा चाहिँ के गरेको थिएँ कि मैले बिर्सेँ क्या हो। अनि यो चाहिँ दोस्रो हो साथीहरू। भुट्कीमा पैसा जम्मा गर्नु छ भने साथीहरू 500 1000 त्यही मात्र हो मैले फेरि जम्मा गर्ने। त्यो 5 रुपियाँ 10 रुपियाँ जम्मा गरेर चाहिँ त्यो भुट्की मात्रै भरिन्छ जस्तो मलाई लाग्छ होइन। भुट्की पनि खिया लगाइसकेको छ यो भित्रबाट, हेर्नु नि है, पुरै सेतो सेतो भइसकेको छ। अनि साथीहरू मलाई चाहिँ त्यस्तो लाग्छ होइन, मैले जहिले पनि 500 1000 कुनै भुट्कीमा हालेको हुन्छु। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मेरो चाहिँ यो सेभिङ साथीहरू? म चाहिँ एकदम धेरै एक्साइटेड छु। खासमा चाहिँ मैले यो मेरो बुढाको लागि नै सोचेको थिएँ होइन। अनि हेरौँ let's see reaction कस्तो हुन्छ।
यो गनेको सट्टा चाहिँ कान्छीले भिडियो बनाएको, मैले गनेको सट्टा चाहिँ हामी 1-1 हजार गोजीमा हाल्छौँ जान्छौँ। मैले पछि होइन कान्छी
त्यो नगर्नु है, यता यता लुकाउनु सक्छन् फेरि यिनीहरू। म त फेरि घर पनि मान्दिनँ। अलि यता ल्याउ साथीहरू, यहाँ पुरै यहाँ पैसाको कुरो छ यहाँ। ल साथीहरू यसले चाहिँ अब मेरो बुढोलाई बनाउन पुग्छ जस्तो मलाई लाग्छ होइन। अनि यो 5 रुपियाँ छ भन्नु होला तपाईँहरूले होइन, यत्रो यो 1000को 500को नोटमा 5 रुपियाँ छ। यो 5 रुपियाँ चाहिँ किन हालेको भने म अब जहिले पनि यस्तो शून्य हुन्छ नि यो, अनि शून्य हुन्छ नि, मैले फर्स्ट टाइम चाहिँ यो भुट्कीमा पैसा हाल्दाखेरि अनि यस्तै 1000को नोट अनि 5 रुपियाँ हालेको थिएँ कि, किनकि शून्य नबनाउने भनेर के, त्यही भएर चाहिँ यो 5 रुपियाँ छ साथीहरू। त्यो बाहेक अरू केही पनि छैन यहाँ। अब
500 र 1000 छ क्या।
चाहिँ फटाफट गर्नुपर्ने हुन्छ।
तू पैसे पैसे करती है, तू पैसे पैसे में मरती। आहा गाइस हेर्नुहोस्, कहिले बिहाको कति 8 5 बिहेको कति वर्ष भयो क्या?
तपाईँले यस्तो गरेर तपाईँको बुढालाई कहिले दिनु भएन गिफ्ट? के दिनुभएको त? अलिक बेसी बोल्नु तपाईँको आवाज।
नाइ मैले कहिले देखाइनँ, मलाई मात्रै दिनुभयो, मैले कहिले देखाइनँ।
ल हेर नि,
हेर्नुहोस् साथी है, हेर्नुहोस् हेर्नुहोस्, यहाँ म्यारिज खेल्ने भए आउनुहोस्, हामीसँग म्यारिज खेल्ने भए आउनुहोस् है। हामी त पुरा फेरि आज मेरो भाइको हातमा आज के आउँछ, आज बर्थडे गिफ्टको सोचे छैन, सोचे छैन क्या, सोचे छैन, त्यसलाई थाहै छैन, त्यसलाई लागेको छ यिनीहरू मेरा दिदी बहिनी बुढी भएर काम छैन, यिनीहरू त मरे पनि हुन्थ्यो होला, एउटा के गरे छैनन् मलाई भने।
भाइले सोचेछ होला त माया दिदी पाउँछु भनेर, सोचेन नि।
छि मरे पनि हुन्छ त, त्यो त भन्नु भएन होला।
नाइ के त्यो मजाकमा के भन्छ नि त, मजाकमा भन्यो होला, तर हामीले चाहिँ के सोचेका भन्ने कुरा त्यसलाई थाहै छैन।
तर अहिले हामी तिनजना आयौँ नि यतातिर, तिनजना आइसकेपछि केही न केही चाहिँ यिनीहरूले गरेछन् भन्ने भन्नाले अब यस्तो यो औँठी सुनसम्म चाहिँ मेरो बुढाले सोचेछ जस्तो मलाई लाग्दैन है, त्यहाँसम्म चाहिँ गएन।
अनि अब लाग्यो दिमाग छैन कहीँ यसो क्याफेमा लगेर सस्तो सस्तो नास्ता खुवाउँछन्, एउटा 500 100को 1000को केक काटिदिन्छन्, ह्याप्पी बर्थडे भन्छन् अनि जान्छन् भन्ने सोचे क्या।
त्यही हो, यिनीहरू पक्कै पनि त्यो डेकोरेसन गर्नलाई गयो भन्ने त लागेको होला साथीहरू होइन। तर ए मेरो बुढीले चाहिँ मलाई सुन्नै दिन्छ भन्नेसम्म चाहिँ मेरो बुढीले सोचेछ जस्तो मलाई लाग्दैन, किनकि अहिले चाहिँ हामीले दुई दुई ठाउँमा अब त्यो म्यानेज गर्नु परिरहेछ नि त, त्यही भएर गाह्रो भएको छ होइन। त्यो हिसाबले चाहिँ मेरो बुढोले अहिले चाहिँ मेरो बुढीले गर्छ भन्ने चाहिँ सोचेको छैन जहाँसम्म मलाई लाग्छ।
1 लाखको कति भयो साथी?
हाम्रो चाहिँ पैसा रेडी भइसकेको छ साथीहरू। यहाँ कति छ भनेर हामीले गनेको छैनौँ। ल त यहाँ हामीले गनेको छैनौँ साथीहरू। त्यो चाहिँ 500को यति रहेछ अनि यो 5 रुपियाँ लोन्स। अनि साथीहरू ल हेर्नुहोस् यहाँ यति धेरै छ, यसमा कति छ होला साथीहरू? प्लिज तपाईँहरूले गेस गर्नुहोस् त यसमा कति छ होला। तपाईँले भन्नु माया दिदी।
2 लाख छ होला यो टोटल गरेर।
2 लाख कहिले भन्छ?
1 60 70।
160 70। मलाई पनि थाहा छैन है कति छ भनेर फेरि।
मैले फेरि यो सबै जोडेर 5 रुपियाँ पनि जोडेर भनेको छु।
जोड्नु न, ल गनौँ। अब यसमा गनेपछि थाहा हुन्छ साथीहरू कति छ भनेर, मलाई नि नो आइडिया।
कान्छी कान्छी जाऊँ यहाँ है।
हजुर हुन्छ
ल है त गनौँ है साथीहरू, गन्छौँ त्यसपछि हजुरहरूलाई पनि भन्छौँ, हजुरहरू पनि गेस गर्दै गर्नुहोस्। 1,50,000 यसमा, अब त्यसमा
1,50,000 त्यहाँ गयो, 5,000 यो 5,500 यो भनेपछि होइन 65
60 60
55 कति हो अरे?
55 भयो। 1,55,000 यो 5,000 छ।
5,000
यहाँ 1 लाख 5, 1 लाख। सो गाइज
55,005
1,55,505, 5 रुपियाँ
1,55,501 5 रुपियाँ,
500 नै 5 रुपियाँ।
5।
1,55,005 रुपियाँ चाहिँ हाम्रो भएछ साथीहरू। Let's go. अब चाहिँ यसमा मैले जुन त्यो बनाएको छु त्यसको लागि चाहिँ अलिकति अझै थप्नुपर्छ पैसा। अब ठिक छ, यसमा चाहिँ अझै थपेर मेरो बुढाको लागि चाहिँ गराउन लागेको हामी। म चाहिँ आइसकेँ हाम्रो यहाँ आन्टीको पसलमा, सुन पसलमा साथीहरू, औँठी लिनको लागि। औँठी चाहिँ कस्तो बनाउनु भयो भनेर हेर्नको लागि म चाहिँ एकदम धेरै एक्साइटेड छु। आन्टी भनेको जस्तो छ कि छैन, कस्तो बनेको ल साथीहरू।
नमस्ते। ल एकदम भनेको जस्तै।
ओ my God साथीहरू दामी।
है
यो देखेपछि मेरो बुढाको रियाक्सन कस्तो हुन्छ होला?
पैसा पनि हेर नि, पैसा पनि फेरि आज मैले नि बेहोसकै दिएको थिएँ।
आज हाम्रो दिदीको मुखमा छुट्टै चमक छ।
हेर्नु न अब यस्तो दिन पाउँदा
नदेखाउनु न, नदेखाउनु न।
अनि
सो गाइज मैले चाहिँ हजुरहरूलाई देखाएको छैन होइन, यस्तो राम्रो बनाइदिनु भएको छ। आमामा नि कुरै छोडिदिनु के।
मसँग टोटल 22,000 मात्रै छ क्या।
आज मेरो बुढाको रियाक्सन कस्तो हुन्छ होला साथीहरू, अहिलेसम्म ठुसेछ। बर्थडे चाहिँ मैले वास्ता पनि गरेको छैन, सिधा कुरा। मैले यहाँ यस्तो सरप्राइज गर्छु नि, उहाँ मैले मतलब गरेको छैन क्या आन्टी, पुरै ठुसे उहाँ पुरै रिसा छ पुरै।
त्यो एउटा ठुसी है।
अनि यो पैसा चाहिँ 1.50 छ, पहिला गर्नुहोस् अनि अरू पनि थपाउँला फेरि।
हुन्छ।
अनि साथीहरू मैले चाहिँ यहाँ आन्टीको पसल चाहिँ अब कहाँ हो भन्ने लाग्ला हजुरहरूलाई होइन। कस्तो मैले भने चाहिँ जुन डिजाइन त्यही डिजाइन ठ्याक्क बनाएर दिनुभएको छ क्या मलाई। म चाहिँ एकदम धेरै सेटिस्फाई भएँ होइन। अब आफूले कुनै डिजाइनहरू दिँदाखेरि के त्यो चित्त बुझ्दो चाहिँ सामान भयो भने चाहिँ वाउ भन्ने लाग्छ नि त। अनि त्यो भएर चाहिँ यहाँ आउनुहोस् त, अगाडि जा त। हाम्रो आन्टीको पसल चाहिँ साथीहरू हेर्नुहोस् यहाँ, मनोकामना ज्वेलर्स, मनोकामना ज्वेलर्स ठ्याक्क हाम्रो एनटिभी निरै ठ्याक्क छ यहाँनिर नै, इलाका निरै साथीहरू, इलाका निरै चाहिँ हाम्रो मनोकामना ज्वेलर्स छ। हजुरहरू यहाँ आएर मस्तले भिडियो बनाउन सक्नुहुन्छ, टिकटक बनाउन सक्नुहुन्छ, मस्तले रङ्गी बिरङ्गी डिजाइनको सुनहरू गहनाहरू बनाउन सक्नुहुन्छ।
आन्टी हामीले त खतरा भनिदिउँ, टिकटक बनाउनै सक्नुहुन्छ अन्तिममा।
त्यसको सट्टा आन्टीसँग पापन सय माग्ने है।
पापा।
पापन सय है आन्टी।
कति पुगेको छैन, 1.50।
न अहिले के हातैमा।
मैले चाहिँ अब कोहीतिर जाऊँ फेरि फोटोसोटो खिचौँला भनिरहेको थियो। बिचरा मेरो बुढाले बर्थडेमा लगाउने भनेर त्यो अहिले के हो साकुरा हो कि के हो, टी सर्ट पनि बिचरा पुरै छपाउन पठाएर छपाएर आफ्नो साइजको कति एक्साइटेड भएको थियो होइन। मैले गर्दा पुरा मुडै अफ गराइदिएछु बिचरा। अब के गर्ने गाइज, अब आफूले यहाँ सरप्राइज सोचे उसलाई थाहा छैन, ऊ रिसा छ, रिसा छ भन्दा पनि उसको मन दुखेछ होइन। त्यही भएर मैले उठाइरहेको छु। ओए ओए। अनि साथीहरू उसको चाहिँ मन दुखिसकेछ। तिमी फेरि के भने हौ त्यहाँ, के भने हौ त्यहाँ, तिमीले त्यहाँ के भन्दै थियौ त अहिले भर्खर?
हजुर कसले? म टोयलेट जान त कान्छी गएर चाहिँ थाहा भएन।
के दाई भनिरहेको थियौ त
होइन, कान्छीलाई बोलाउँदा थिएँ, टोइलेट गएर पनि थाहा भएन।
हो र? अनि साथीहरू यस्तो भइरहेछ कि मैले चाहिँ जानी जानी अब वास्ता नगरेको जस्तो गरिरहेको छु, किनकि मलाई चाहिँ अब त्यो हुन्छ नि एक्कासी वास्ता नगर्ने, अनि त्यसपछि पुरै के वास्ता नगरे जस्तो गरेर एक्कासी सरप्राइज दिनको मजै छुट्टै हुन्छ नि त। मैले त्यो सोचिरहेको छु, तिम्रो दाइ रिसाइसक्यो, मन दुखिसक्यो, दाइको सरप्राइज हेरेँ अब यस्तो खतरा ल्याएको छु मैले यहाँ।
यो पर्स
पर्स त्यहाँभित्र हेर न के छ पहिला सुरुमा,
पनि खतरा हुन्छ र। अच्छा वाउ, ल साथीहरू हेर्नुहोस् हाम्रो my God
त्यहाँभित्र के छ, कस्तो छ?
दामी छ हेर्नु साथी।
मैले देखाएको पनि थिएन साथीहरू, ल तपाईँहरूलाई देखाउँछु है मैले। हेर्नुहोस्, यो चाहिँ मेरो बुढाको लागि हो साथीहरू, गणेश भगवानको औँठी।
ल
यो चाहिँ आनन्दीको हातबाट मैले देखाइसकेको छु। यो औँठी चाहिँ दाइको लागि बनाएर ल्याइदिएको।
अच्छा यो सरप्राइज हो।
राम्रो छ कि नै? दाइ खुसी होला नि त आनन्दी, मन दुखेछ दाइको।
भन्छ।
खुसी बनाउनु पर्यो।
हामी सबैजना जाने हो कि उहाँ डेकोरेसन गर्नु पठाएको छु उहाँ हो उसमा क्याफेमा।
ल हो र
यो भन्यो भने तिम्रो कसम भनेको बोल्दिनँ फेरि कहिले पनि।
भन्दैन कि सरप्राइज कहाँ भन्ने कि।
सरप्राइज पनि छ भने नभन है फेरि। सबैजना जाने हो कि होइन फकाउनु।
ल
ल साथीहरू
ल साथीहरू, हामीहरू चाहिँ अब दाइलाई यसो सुत्नु भएको छ, अहिले चाहिँ फकाउने कोसिस गर्छौँ, उठाउने एउटा काम छ जाम भन्ने कोसिस गर्छौँ। त्यहाँबाट अनि अगाडिको जानकारीहरू तपाईँहरूलाई दिँदै जाउँला।
औँठी राम्रो छ नि।
अरू त राम्रो छ,
अनि मैले चाहिँ यो गणेश भगवान्को किन बनाएको भनेपछि जता पनि तपाईँहरूलाई चाहिँ विश्वास लाग्छ कि लाग्दैन साथीहरू, मलाई चाहिँ हेराउने कुराहरू एकदम धेरै विश्वास लाग्छ कि। अनि हेराउँदाखेरि मेरो बुढालाई चाहिँ के भन्छ कि गणेश भगवान् चाहिँ शिरमा छ, गणेशको चाहिँ अब व्रत बस्ने, गणेश भगवान्लाई मान्ने त्यो भन्नुहुन्छ कि। अनि त्यो हिसाबले चाहिँ मैले मेरो बुढालाई गणेश भगवान्को पहिल्यैबाट औँठी दिन्छु भन्ने चाहिँ मेरो इच्छा थियो। अनि त्यही भएर चाहिँ मैले फाइनली एकचोटि चाहिँ मेरो बुढालाई गणेश भगवान्को औँठी गराइदिएको छु। यसको मिनिङ चाहिँ यो भन्न खोजेको कि मैले गणेश भगवान् चाहिँ उहाँलाई राम्रो हुन्छ अरे कि, शुभने नशुभे हुन्छ नि त।
राम्रो छ, एकदम राम्रो छ, दामी छ दाइलाई त।
त्यही भएर चाहिँ गणेश भगवान् नै अब म कहिले साथमा हुम्ला नहुम्ला, कता जान्छु के हुन्छु, त्यही भएर गणेश भगवान् चाहिँ जहिले पनि मेरो बुढाको साथमा हुनुहुन्छ होइन। गणेश भगवान्ले रक्षा गर्नुहोस्, हरेक पाइलामा मेरो बुढाको गणेश भगवान्को साथ सपोर्ट होस्। त्यही भएर चाहिँ मैले यो बनाउनुको मेन रिजन चाहिँ त्यही नै हो साथीहरू होइन। बेसी के हुन्छ के खाने ल
जाम जाम दाइलाई यसो
बेबी जानु न छिटो हिँड्नु क्या हो, जाऊँ न नास्ता खाम्ला के काम छ कि, हिँड्नु न हिँड्नु न एकैछिन
जाँदैन, मैले निन्द्रा परेन राम्रोसित।
5 मिनट।
सो गाइस, हामी चाहिँ घर गएर पनि यसरी रेडी भएर यी झोला झाम्टा बोकेर चाहिँ हामी आइसकेको छौँ मैले फेरि होइन। अनि कस्तो भने साथीहरू, रिङ लाइट पनि ल्याउनु थियो हाम्रो। अनि उहाँ घर गएको त पुरा लम्पसारबाट सुतेको मेरो बुढो फकाइ फकाइ बल्ल बल्ल ल्याइयो साथीहरू। अनि फोटो पनि खिच्यौँ एकछिन त्यहाँ। अनि त्यसपछि अब चाहिँ हामी जानुपर्ने हुन्छ हाम्रो ड्रिम क्याफेतर्फ।
वाउ साथीहरू, केक पनि हाम्रो रेडी भइसकेको छ है। सो गाइस, हाम्रो चाहिँ डेकोरेसन यस्तो भइसकेको छ। लान यसो आँत न।
ल ल छिटो
ल आउनु भिनाजु,
छिटो आइज।
किन हो कि बाउ, आउनु न भिनाजु यताबाट।
यहीँबाट आउँछ तिमीहरूको टाउको।
Happy birthday. Happy birthday. Happy birthday to you, भिनाजु। Birthday to you. Happy birthday to you. Happy birthday to you.
So guys, हजुरहरूलाई चाहिँ एकचोटिको बर्थडे ब्लग खल्लो लाग्यो होला है साथीहरू, तर सोचेको जस्तो चाहिँ भएन है, किनकि एकचोटि हाम्रोमा कामको प्रेसर पनि धेरै नै छ नि त। अझ बढी त अझै यो सबै हामीले जुन पनि पाइलाहरू चालेको छौँ यसमा हामी नयाँ छौँ, एक्सपिरियन्स छैन होइन। झन् मेरो बुढालाई त एक्सपिरियन्स छैन, मैले काम सुरु गरेको होइन, त्यसमा चाहिँ मेरो बुढाले मलाई साथ दिइराख्नु भएको छ है। अनि हामी बुढाबुढीमा चाहिँ के कुरा सेम छ भने साथीहरू, हामी सानो कुरामा पनि खुसी हुन्छौँ र सानो कुरामा पनि हाम्रो चित्त एकदमै दुख्छ कि। अनि त्यही नै हो साथीहरू होइन। सायद म पनि मेरो बुढाको ठाउँमा हुन्थेँ भने यस्तै नै रियाक्ट गर्थेँ। मेरो अगाडि हिरा लिएर दिँदा पनि म खुसी हुन्थेन, किनकि मैले हिराको अपेक्षा गरेको हुँदैन त्यो ठाउँमा। त्यो ठाउँमा चाहिँ मैले मेरो आफ्नो मान्छेले मलाई बुझिदियोस् होइन, मलाई एउटा गुलाबको फुल लिएर दियोस्, हामीले चाहिँ त्यही अपेक्षा गरेको हुन्छौँ कि। अनि हामीले चाहिँ केक कटिङ गऱ्यौँ, त्यो रिङ दिएँ मैले। त्यसपछि हामीले भिडियो बनाउनु भन्दा पनि हामीले एकअर्काको कुराहरू सेयर गऱ्यौँ त्यहाँ।
ल happy birthday to you.
Happy birthday to you दाजु, happy birthday to you.
बाबा ल अब हान्ने है त।
केक काटौँ।
Happy
birthday to you. Happy birthday to you brother. Happy birthday to you.
ल
चामलको चौका। मलाई थाहा छ मेरो भाइले नलगाएसम्म सुख मिल्दैन मेरो भाइलाई।
फेरि स्टाइल फेरि खतरा थाहा छ। यो गल्यो भने चाहिँ आज चाहिँ दाईको तर्फबाट फुल्ली पार्टी है, जति नाइ भन्न सकिन्न यो गल्यो नाइ भन्न सकिन्न है।
यस्तो नगर्ने यार। ओ भगवान यार, आनन्द भाइ के गरी बचाउने होला यार।
गाह्रो छ जिन्दगी। ला ला बुझो बुझो ला ला।
कोची दिएको त?
होइन, कोसी। मेरो भाइलाई पनि अलिक धेरै नै दिउँ न है। मेरो भाइ, ल, thank you so
आ ल, आ जोड ल ल ल ल ल, गयो ला।
डेन्जर रहेछन् बे।
ओ भाइ।